शिक्षकसँगको सहमति अनुसार विद्यालय शिक्षा सम्बन्धी विधेयक तत्काल पारित नहुने संकेत। समिति र सरकारबीच अझै कुरा मिल्न सकेन। महत्वपूर्ण विधेयक रोक्न नहुने प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको भनाई। नागरिकता सम्बन्धी विधेयक पारित गर्ने सरकारको तयारी। पतञ्जलीको जग्गा हिनामिना मुद्दामा पूर्व प्रधानमन्त्री माधव नेपालको बयान सुरु। 41 वर्षपछि भारतले पहिलो अन्तरिक्ष यात्रुलाई अन्तरिक्षमा पठायो, 4 जना सहभागी। र नेपाली राष्ट्रिय पुरुष अन्डर 23 टोलीको मुख्य प्रशिक्षकमा नवीन न्यौपाने नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
असार 15 नजिकिएसँगै विद्यालय शिक्षा विधेयकलाई लिएर चिन्ता र चासो व्यक्त हुन थालेका छन्। सरकार र नेपाल शिक्षक महासंघबीच असार 15 गतेभित्र सो विधेयक पारित गर्ने सहमति भएको थियो। तर संसदीय समिति र सरकारको प्रस्तावबीच तालमेल नमिल्दा विधेयक फेरि पनि अल्झिने हो कि भन्ने संशय बढेको छ।
गत वैशाख 17 गते सरकार र नेपाल शिक्षक महासंघबीच 9 बुँदे सहमति भएको थियो। माध्यमिक शिक्षा परीक्षा सम्पन्न भए लगतै आन्दोलनमा उत्रिएका शिक्षकहरूले 29 दिनसम्मको आन्दोलन पश्चात सहमति गरेका थिए। त्यसपछि शिक्षकहरू संसदको चालु अधिवेशनबाट विधेयक पारित हुनुपर्ने शर्तसहित घर फर्किएका थिए। सहमतिका बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले भनेका थिए।
1. शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2. अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी गुमाबी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4. आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी करार, साबी गुमाबी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6. सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8. नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। 9. निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने।
लामो समय सडकमा उत्रिएका शिक्षकहरूले विभिन्न खाले दबाव झेल्नु पर्यो। चैत्र 20 गतेदेखि भएको आन्दोलन कक्षा 12 को परीक्षाको मुखमा टुङ्गिएको थियो। यस्तै कक्षा 12 को परीक्षाको मिति समेत धकेलिएको थियो। चैत्र 11 गतेका लागि तोकिएको कक्षा 12 को परीक्षा चैत्र 21 गते धकेलिएको थियो। शिक्षकले ठोस सहमति भए आन्दोलन फिर्ता लिने संकेत गरेपछि सरकार सहमतिका लागि अघि बढेको थियो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाले भनेका थिए।
नेपाल शिक्षक महासंघसँग भएको सहमति समझदारीलाई ध्यान राख्दै यो विधेयकलाई चालु अधिवेशनको असाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्न हामी प्रतिबद्ध रहेका छौँ।
यसअघि पनि विभिन्न चरणमा भएका सहमति कार्यान्वयन नहुँदा शिक्षकहरू अझै पनि सशंकित छन्। तर नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी यसपटकको सहमति कार्यान्वयन हुने भनेमा आशावादी देखिएका छन्। उनी भन्छन्,
नयाँ विधेयक तयार पार्नुपर्ने पनि होइन, विधेयकका निश्चित बुँदाहरूमा यो संशोधन गर्ने भनेर एउटा त्यसलाई धेरै साँगुरिँदै आइसकेका छ होइन। तिथि विषय संशोधन गर्ने कुराहरू भनेको सिन्सियरली लाग्यो भने 3 घण्टामा सिद्धिन्छ। 15 गते जानेर पारित हुने कुरामा कुनै बाधा र अप्ठ्यारो छैन। अब लाने नलाने, पुर्याउने नपुर्याउने इच्छा शक्तिको कुरामा मात्रै हो, सोचको कुरामा मात्रै हो। मलाई लाग्छ आफूले गरेको सहमति बारेमा राज्य सचेत छ। सत्तारूढ पार्टीका संसदीय दलका प्रमुख सचेतक र माननीय सभापति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले हस्ताक्षर गर्नु भएको छ। मलाई लाग्छ आफूले गरेको प्रतिबद्धताप्रति उहाँहरू सचेत हुनुहुन्छ।
विद्यालय शिक्षा विधेयकमा समेटेका विषयलाई लिएर सरकारवालाले असन्तुष्टि जनाएपछि विभिन्न चरणमा वार्ता समेत भएका थिए। सरकारवाला सबैसँग जायज माग पूरा गर्ने सरकार पक्षबाट सहमति समेत भएको छ। गत वैशाख 17 गते भएको 9 बुँदे सहमति कार्यान्वयनका लागि सरकारलाई 8 अर्ब बराबरको आर्थिक भार पर्ने देखिएको छ। सरकारवाला।
सबैले उठाएका माग पूरा गर्न अझ बढी खर्च हुने स्पष्ट देखिन्छ। यस्तो अवस्थामा अब सरकारले के गर्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पन्त भन्छन्,
साथीहरू र हामीहरू लागिरहेका छौँ होइन, विधेयक छिटोभन्दा छिटो ल्याउन सकियोस् भनेर। विधेयक संविधानको स्पिरिटभन्दा बाहिरबाट आउँदैन। विधेयकले संविधानको भावना र मर्मलाई क्यारी गर्छ। 100मा 100% माग कसैको पनि समर्थन सम्बोधन हुँदैन। जायज मागहरूलाई हामी सम्बोधन गर्ने एउटा गम्भीर प्रयत्नमै छौँ।
विभिन्न पक्षबाट उठेका मागलाई लिएर प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल पनि भइरहेको छ। शिक्षा क्षेत्रका सरोकारवालाले उपसमितिले समितिलाई बुझाएको प्रतिवेदनलाई लिएर असन्तुष्टि जनाएपछि शिक्षा मन्त्री स्वयंले एक साताको समय माग गरेका थिए। गत जेठ 31 गतेदेखि समितिमा छलफल फेरि सुरु भएको छ। संसदीय क्षेत्राधिकारलाई मिचेर शिक्षा मन्त्री पन्तले समितिमा प्रस्ताव राखेको भन्दै असन्तुष्टि देखिएका छन्। विधेयकमा समेटिनु पर्ने विषयलाई लिएर सरकार र समिति बीच सहमति जुट्न सकेको छैन। यही अवस्थाले विद्यालय शिक्षा विधेयक पारित हुनेमा विभिन्न कोणबाट संशय बढेको छ, किनभने असार 15 गतेसम्मको प्रतिनिधि सभाको सम्भावित कार्यतालिकामा विद्यालय शिक्षा सम्बन्धी विधेयकको विषय समेटिएको छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले संसदीय समितिबाट सर्वसम्मत पारित भएका विधेयक नरोक्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा अध्यक्ष दाहालले समितिबाट सर्वसम्मत पारित भइसकेका केही विधेयक प्रतिनिधि सभामा कार्यसूचीमा राखिए पनि अन्तिम समयमा हटाइएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। विधेयक अघि नबढ्नु चिन्ताको विषय भएको उहाँको भनाइ थियो।
संघीय निजामती ऐन यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ। त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ। म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्।
विधेयकलाई अघि बढाउन समिति सभापति सहित सबै पक्षको महत्वपूर्ण भूमिका रहने दाहालले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसलाई एउटा टुङ्गोमा पुर्याउने सभापतिको हैसियतले भूमिका खेलेकै मैले देखेको छु र यसलाई यहाँबाट पारित भएका विधेयकहरू सदनमा ठिक ढङ्गले समयमा प्रस्तुत हुन् र पारित हुन् भन्नेतिर पनि हामी सबैको पनि ध्यान गम्भीर रूपले गइराख्नु पर्ने सभापतिज्यूको र यहाँ मान्य मन्त्रीजीहरू भएको हुनाले मान्य मन्त्रीजीहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा सहभागी अन्य सांसदहरूले पनि समितिबाट सर्वसम्मत पारित भएका विधेयकमा अनावश्यक ढिलाइ र हस्तक्षेप स्वीकार नहुने धारणा राखेका थिए।
सरकारले नागरिकता सम्बन्धी विधेयक आगामी शनिबार प्रतिनिधि सभाबाट पारित गर्ने तयारी गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने जानकारी गराउनु भएको हो। विधेयकहरू अघि बढाउन सरकार तयार रहेको उहाँको भनाइ थियो। गृहमन्त्री लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक समेत यसै महिनाभित्र पारित गरेर पठाउन समितिलाई आग्रह गर्नुभयो। सो विधेयकमाथि समितिमा सैद्धान्तिक छलफल सुरु भएको छ। महत्त्वपूर्ण विधेयक पारित गर्न नसकेको भन्दै संसदको आलोचना भइरहँदा केही विधेयक अघि बढाउने गृह कार्यमा सरकार लागेको हो।
पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दायर भएको मुद्दामा विशेष अदालतमा थुनछेक बहस सकिएको छ। नेपालको तर्फबाट 6 जना वकिलले बहस गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध दायर गरेको मुद्दामा बहस भएको हो। केही बेरमा थुनछेकका आदेश आउने विशेष अदालत स्रोतले जनाएको छ। यसअघि अदालतमा उपस्थित भएका नेपालसँग न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा बयान लिइएको थियो। बयान सकिएपछि नै थुनछेकको बहस भएको हो। अख्तियारको तर्फबाट निजी कानून व्यवसायका रूपमा वरिष्ठ अधिवक्ता सुशील पन्त लगायतले बहस गर्नुभएको छ। त्यस्तै नेपालका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा लगायतले बहस गर्नुभएको छ। नेपालका तर्फबाट 40 बढीले वकालत नाम लेखाए पनि केहीले मात्र आज बहस गरेका छन्। गत जेठ 22 गते नेपालसहित 93 जनाका विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अध्यक्ष नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बेगो जरिवाना र सजाय माग दावी गरिएको छ। अख्तियारबाट मुद्दा दायरपछि नेपाल प्रतिनिधि सभा सदस्यबाट निलम्बित हुनुभएको छ।
सरकारले विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई संसदमा अवरोध नगर्न आग्रह गरेको छ। मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा कर्मचारीको विषयलाई लिएर संसदमा हरेक दिन विरोध गर्नु ठिक नभएको बताउनुभयो। सञ्चार मन्त्री गुरुङले भन्नुभयो,
संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बारघाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन।
समस्या समाधान गर्ने थलोमा अवरोध गरेर मुलुकको समस्या हल नहुने उहाँको भनाइ थियो। संसदीय व्यवस्थाप्रति विश्वास भएको पुष्टि ती दलले गर्नुपर्ने सञ्चार मन्त्री गुरुङले उल्लेख गर्नुभयो।
राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो। राष्ट्रपतिले भन्न सक्नुपर्छ, राप्रपाले भन्न सक्नुपर्छ यो व्यवस्थाप्रति, यो संसदप्रति हाम्रो कुनै विश्वास छैन भन्नु पर्यो। होइन भने समस्या समाधान गर्ने थलो त त्यही होला नि। अनि त्यसले चाहिँ के अरे पारित गरेको, सरकारले प्रस्तुत गरेको, त्यसले पारित गरेको, उहाँले छानबिन समिति बनाउनुपर्छ भन्ने थियो, त्यो छानबिन समितिलाई गठन गर्यौँ।
भिजिट भिसा प्रकरणमा छानबिन समिति बने पनि विपक्षी रासोपा र राप्रपाले संसदमा अवरोध जारी राखिरहेका बेला सरकारका प्रवक्ताको अभिव्यक्ति सार्वजनिक भएको हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीबास स्थित विनय खोलामा अवरुद्ध सडक सञ्चालनमा आएको छ। बाढीका कारण सो ठाउँमा निर्माण गरिएको डाइभर्सन बगाएपछि अवरुद्ध सडक आज साँझबाट एकतर्फी सञ्चालनमा आएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी मधु नेपालका अनुसार विनय खोलामा हालसम्म 10 पटक डाइभर्सन निर्माण गरिएको छ। डाइभर्सन निर्माण भएसँगै गैँडाकोटदेखि दुम्कीबास क्षेत्रसम्मको 50 किलोमिटर क्षेत्रमा रोकिएका ट्रक तथा लामो दूरीका सवारी साधन गन्तव्यतर्फ अघि बढेका छन्। सो क्षेत्रमा हरेक साँझ 7 बजेबाट भोलिपल्ट बिहान 5 बजेसम्म यातायातका साधन सञ्चालनमा रोक लगाइएको छ। विनय खोलाको फलामे पुल गत पुस 26 गते भाँचिएपछि त्यहाँ डाइभर्सन निर्माण गरेर यातायात सञ्चालन हुँदै आएको छ। यसैबीच नवलपरासी स्थित दाउने सडक खण्डमा वर्षाली हिलोमा फँसेका 1200 सवारी साधन वारपार भएको छ। 9 दिनदेखि पश्चिम नवलपरासीको बर्दघाट आसपासमा रोकिएका 400 मालवाहक ट्रक र अन्य 800 गाडी नारायणगढतर्फ आएको प्रहरीले जनाएको छ। वर्षा रोकिएर सुक्खा भएपछि राजमार्गमा फँसेका गाडी निकालिएको थियो। नारायणगढबाट बुटवलतर्फ जाने गाडीहरू भने प्रहरीले रोकिराखेको हाम्रा सहकर्मीले जनाएका छन्।
अमेरिकाले आप्रवासीको भिसाका लागि थप कडाई गर्ने नीति लिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले माइक्रो ब्लगिङ साइट एक्स मार्फत सो जानकारी दिएको हो। दूतावासका अनुसार एफएम वा जे श्रेणीका आप्रवासी भिसाका लागि आवेदन दिँदा व्यक्तिको सामाजिक सञ्जाल खाताहरूको गोपनीयता सम्बन्धी सेटिङलाई सार्वजनिक रूपमा परिवर्तन गर्नु आग्रह गरेको छ। दूतावासले सो सूचनामा प्रत्येक भिसा निर्णय राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएको उल्लेख गरेको छ। यस्तै सामाजिक सञ्जाल खाता सार्वजनिक भएमा यसले पहिचान र अमेरिका प्रवेश योग्यता पुष्टि गर्न आवश्यक जाँच प्रक्रियालाई सहज बनाउने दूतावासले जनाएको छ। अमेरिकी सरकारको सो निर्णय ट्रम्प प्रशासनले आप्रवासीका लागि लिएको पछिल्लो कठोर नीतिको एक उदाहरण हो।
नक्कली परीक्षार्थी बनेर परीक्षा दिएको आरोपमा प्रहरीले काठमाडौँबाट एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ 14 बल्खु स्थित जनप्रशासन क्याम्पसमा एमपीए संकायको तेस्रो सेमेस्टरका विद्यार्थी दानबहादुर रोकाएको तर्फबाट परीक्षामा सहभागी भएका जुम्लाका 26 वर्षीय केशव रोकायालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी अपिल राज बोहराका अनुसार क्याम्पसले गरेको पत्रचारको आधारमा आरोपीलाई पक्राउ गरिएको हो। पक्राउ परेका केशवमाथि अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालयले 5 दिन म्याद थप गरेको प्रहरीले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक बोलाएको छ। एकीकृत समाजवादीले पर्सि शुक्रबारका लागि सचिवालय बैठक बोलाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेपछि पार्टीको बैठक बस्न लागेको हो। बैठकमा अध्यक्षमाथि लागेका मुद्दाका विषयमा छलफल हुने प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिनुभयो। त्यस्तै आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा पार्टीको दृष्टिकोण, नेता तथा कार्यकर्तालाई राजनैतिक प्रशिक्षण, संसदको चालु अधिवेशनमा पार्टीको भूमिका लगायत विषयमा पनि छलफल हुने बताइएको छ।
एमाले केन्द्रीय कार्यालय दानमा बनाउने निर्णय गलत भएको भन्दै फरक मत राख्दा निलम्बनमा परेका स्थायी कमिटी सदस्य विद्या पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनाको निलम्बन फुकुवा भएको छ। गत पुसमा पाण्डे, तिमसिना र नेता भीम रावललाई निलम्बन गरेकामा पाण्डे र तिमसिनाको कारवाही फुकुवा गर्ने निर्णय केन्द्रीय सचिवालय बैठकले गरेको हो। रावल भने एमालेबाट बाहिरिसक्नु भएको छ। केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले कारवाही फुकुवा गरी जिम्मेवारीमा फर्काउने निर्णय गरेको प्रवक्ता राजेन्द्र गौतमले जानकारी दिनुभयो। स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसिनालाई जिम्मेवारीबाट 6 महिनाका लागि निलम्बन गरिएको थियो। विवादास्पद व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान गर्ने र त्यसमा गुरुङले नै एमाले मुख्यालय बनाइदिने भएपछि पूर्व उपाध्यक्ष रावल, स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसिनाले विरोध गर्नुभएको थियो।
समाचार लेखीकै आधारमा दृष्टि अनलाइनका सञ्चालक शम्भु श्रेष्ठ लगायत माथि अदालतको अवहेलना मुद्दामा उपस्थित हुन दिएको आदेशले प्रेस स्वतन्त्रतामाथि हमला भएको भन्दै समाजवादी प्रेस संगठन नेपालले आपत्ति जनाएको छ। संगठनले विज्ञप्ति जारी गर्दै विशेष अदालतको आदेशले नेपालको न्यायालयले नेपाली पत्रकारिता क्षेत्रलाई शङ्का र प्रतिशोधको दृष्टिकोणले हेर्छ भन्ने बुझाइलाई थप प्रष्ट पारेको उल्लेख गरेको छ। विशेष अदालतले मंगलबार 3 दिनभित्र आफै उपस्थित हुन सञ्चालक श्रेष्ठसहित दृष्टिका पत्रकारलाई आदेश दिएको थियो। सो आदेश प्रेस काउन्सिल नेपालको कार्यक्षेत्रमाथि ठाडो अतिक्रमण भएको समाजवादी प्रेस संगठनको ठहर छ। महासचिव रोहित दाहालद्वारा जारी विज्ञप्तिमा अदालतको आदेश फिर्ता लिन संगठनले माग गरेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनचाँदी व्यवसायीले बजेट वक्तव्य मार्फत समेटेका अव्यवहारिक कर नीति विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले यही असार 13 गतेदेखि चरणबद्ध आन्दोलन घोषणा गरेका हुन्। सरकारले व्यवसायीका जायज माग समाधान गर्न तदारुकता नदेखाएकाले चरणबद्ध आन्दोलनमा जान बाध्य भएको महासंघले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुन तथा सुनका गरगहनामा 2% विलासिता कर र हिरा लगायत बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेसँगै गहना व्यवसायी सड़कमा उत्रिएका हुन्। सरकारले जायज माग समाधान नगरेमा साउन 1 देखि देशभरका सम्पूर्ण सुनचाँदी व्यवसाय अनिश्चितकालका लागि बन्द गरी आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्।
वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 11 महिनामा पेट्रोलियम पदार्थको आयातबाट सबैभन्दा धेरै राजस्व सङ्कलन गरेको छ। कार्यालयले झन्डै एक वर्षमा पेट्रोलियम पदार्थको आयातबाट 73 अर्ब 18 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको हो। सरकारले विभिन्न 5 प्रकारका पेट्रोलियम पदार्थ आयात गर्न 1 खर्ब 74 अर्ब 9 करोड रुपैयाँ रकम खर्चिएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले राजस्वको मुख्य आधार नै पेट्रोलियम पदार्थ र सवारी साधनको आयात रहेको बताउनुभयो। दोस्रो धेरै राजस्व भने सवारी साधन र तिनका पाटपूर्जा आयातबाट 17 अर्ब 70 करोड रुपैयाँ राजस्व सङ्कलन भएको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले 41 वर्षपछि पहिलो अन्तरिक्ष यात्री अन्तरिक्षमा पठाएको छ। अन्तरिक्ष यात्री शुभांशु शुक्लाको नेतृत्वको टोली एक्सिओम 4 मिसन केनेडी स्पेस सेन्टरबाट प्रस्थान गरी अन्तरिक्षमा पुग्न सफल भएको छ। अमेरिकाको फ्लोरिडा स्थित स्पेस एजेन्सी नासाको अन्तरिक्ष सेन्टरमा मिसन क्रू कम्पनीको फाल्कन 9 रकेट प्रयोग गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अन्तरिक्ष यात्री नयाँ स्पेस एक्स ड्र्यागन स्पेसक्राफ्टमा चढेका थिए। रकेट प्रक्षेपण भएको 26 घण्टापछि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुगेको छ। अन्तरिक्ष पुग्ने शुक्ला दोस्रो भारतीय नागरिक हुन्। यसअघि सन् 1984मा पहिलो पटक राकेश शर्माले अन्तरिक्षमा पाइला टेकेका थिए। शुक्ला नासाको परिक्रमा प्रयोगशाला पुग्ने पहिलो भारतीय समेत बन्नु भएको छ।
चीनको दक्षिण पश्चिम गुइझोउ प्रान्तमा आएको बाढीका कारण 80,000 बढी मानिस विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको सरकारी समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनमा गर्मीको लहरले त्यहाँको फराकिलो भागलाई तताइरहेको छ भने आँधीसहितको वर्षाले अन्य क्षेत्रलाई बगाएको छ। रोङजियाङ काउन्टीमा एउटा फुटबल मैदान 3 मिटर पानीमुनि डुबेको बताइएको छ। यस्तै सो प्रान्तको एउटा पहाडी क्षेत्रमा गाउँहरू डुबानमा परेको र एउटा पुल भत्किएको सीसीटीभीको फुटेजमा देखिन्छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष अन्डर 23 टोलीको मुख्य प्रशिक्षकमा नवीन न्यौपाने नियुक्त भएका छन्। ताजिकिस्तानमा हुने AFC under 23 Asian cup क्वालिफायरका लागि उनलाई नियुक्त गरिएको हो। न्यौपानेलाई अखिल नेपाल फुटबल संघ एन्फा कार्यवाहक महासचिव बद्री भट्टराईले नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। आगामी सेप्टेम्बर 3 देखि 9 सम्म हुने प्रतियोगितामा नेपाल सहित ताजिकिस्तान, सिरिया र फिलिपिन्स समूह एचमा छन्। एसियाका 44 टिमलाई विभिन्न 11 समूहमा विभाजन गरिएको छ। समूह विजेता बन्ने टोली एसियन कपमा सिधै छनौट हुनेछन्।
र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि लुम्बिनी लायन्सले टोलीमा कायम रहेका खेलाडीको सूची सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलसहित लुम्बिनीले 6 खेलाडीको नाम सार्वजनिक गरेको हो। रोहितसँगै सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम र दिनेश अधिकारी छन्। एनपिएलका लागि हरेक टिमले यसअघिका 6 खेलाडीलाई कायमै राख्न पाउनेछन्। यसअघि नै सुदूरपश्चिम रोयल्स र चितवन राइनोजले रिटर्न गरेका 6-6 खेलाडीको नाम सार्वजनिक गरिसकेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।